गरेर आएको ल यहाँ सबिना। हामी कहाँ अरे घुम्न आने अब थाहा छैन।
अब हामी लिबर्टी, वर्ल्ड ट्रेड सेन्टर, अब कहाँ कहाँ भइन्छ?
पछि है। आज दिनभरिको यहीँ न्युयोर्क घुम्ने
फर्स्ट चाहिँ लिबर्टी। प्रकृति चस्मा लाउ न।
जाँदैछौँ हामी होइन। ल खै उहरू
प्रकृति, can you call your dad and
जाऊ बोलाएर आऊ। ल हामी त्यहाँ जाँदैछौँ है। ल हामी तिन बहिनी यहाँ टोप कतिको रे?
1814 सेप्टेम्बर
1814को रे, सेप्टेम्बर।
18 1814को फर्स्ट वर्ल्ड वार बेला।
ल यो फर्स्ट वर्ल्ड वार हुने बेलाको टोप होइन, यसरी छ।
कसरी पड्काउँथ्यो होला भनेको क्या
यहाँ छ यसको कति 1814।
सेप्टेम्बर।
त्यहाँ टिकट काट्दैछ सरिताले। यस्तो छ है। ल है यहाँ जाँदै हो हामी स्ट्याचु यसरी जाँदैछौँ है। कता कता हो कता भिड भएर यसरी भिड छ है। मान्छेको त भिडै भिड छ। कता हो कता। हामी अमेरिकाको न्युयोर्क सिटीको स्ट्याचु हेर्न आएको छौँ हामी आज सब फ्यामिली टुर आजको दिन होइन। यसमा
प्रकृति अहिले खाने है, हामीले खाने है।
ल ल हेर्नु सबैले यसरी हुँदैछ। हामी आजको टुर, आजको हाम्रो भिजिट यहाँनिर छ होइन बुढो। अब बिजी छ सबै आफ्नो आफ्नोमा, सबैलाई यति भिड छ स्ट्याचुको यो यसरी हेर्नु न यहाँ हेर्नेको भिड, डुङ्गामा उत्तिकै छ, जेमा नि उत्तिकै भिड। ल है ल चेस, ल ठुलो मम्मीको सबैको चेस। ओके चेस, ल ठुलो मम्मीको ल ल चेस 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 ल ल ल।
कसले भयो भनेर युक्रेनमा आएको क्या अगाडिको बहिनीहरूले होइन।
ए नेपाली हुन्। स्ट्याचुको म्युजियममा जाँदैछौँ हामी यहाँबाट। यसमा म्युजियम है, यहाँ नानीहरू गइसके। स्ट्याचुको यो म्युजियम है, यो म्युजियममा है हामी त्यो हेरेर बुढो यता जाम आउनु। ल म्युजियम सरी ल स्ट्याचुको म्युजियम है यो।
छोरीले फोटो खिचाकी। ल म्युजियम हेर्दै
यसमा चाहिँ त्यो बेला स्ट्याचु अफ लिबर्टी कसरी बनाएको भनेर सबै स्टोरीहरू देखाएको यो सामानहरू यसरी युज गर्थ्यो होइन, भिडियो बनाएको त्यो बेला बनाउँदाखेरिको त्यो हामी उसमा नर्दर्न आइल्यान्डमा चाहिँ त्यो उसको बनाएको थियो के भन्नु त्यो
त्यो देखाएको स्टोरी। ल ए यो गरेर युज गरेर ए गएर ऊ सिप बनाएको जस्तो 7 घन्टा नु चल्ने सिप होइन। त्यहीको यो यहाँ यसरी। ल यो त्यही स्ट्याचु बनाएको यो यस्तो ल कति बेलाको ल
खुट्टा यहाँ छुनु रे, फिल गर्नु रे।
ए ल फेरि फोटो खिच्दो रहेछ कि यिनीहरू।
जाने हजुर माथि।
जाने त म यस्तो बन्दो रहेछ कि हामीले फोटो खिचेको त्यहाँ अलि राम्रोसित देखिएन। यसरी त्यहाँ फोटो आएर यसरी स्ट्याचु नै बन्दो रहेछ फोटोको। यही भिडियो खिच्नलाई
न्युयोर्क मेन।
मेन ठाउँ है न्युयोर्कको। ल यहाँ छ है।
हामीले
हामी यो 102 तलाको बिल्डिङमा र चढेर त्यहाँबाट माथिको भ्यू हेर्ने, माथिबाट तलको भ्यू सिटी। यसरी यहाँ हामी जाँदैछौँ। ओहो नि हेर त्यहाँ मान्छेको भिड। ल हेर्नु।
ल हो तिन बहिनीहरू है है तिन यस्तो गरेर भने देखिन्छ होला त म यता जान्छु सरी है। ल है यहाँ फोटो
ल ल यो ल ज्वाइँले भनिदिनुहोस् यहाँ यसको बारेमा अलिअलि मेरो भलकमा।
अड्केको होइन गएर। ल भनिदिनु होला यसको बारेमा।
ए यो चाहिँ यो मेमोरियल 7/11 मेमोरियल भन्छ। यो चाहिँ पहिला चाहिँ यो प्लेन हाइज्याक गरेर यहाँ 5000 जना मान्छे मरेको थियो। त्यसकै सम्झनामा चाहिँ यो अहिले बनाएको हो। दुईवटा छ, दुईवटा बिल्डिङ दुईवटा बेला एउटा यहाँ एउटा तल पर छ र त्यसकै त्यही बिजनेस कम्प्लेक्सको रूपमा चाहिँ अहिले यो बनाएको।
यो ठाउँमा
त्यसलाई वर्ल्ड ट्रेड सेन्टर भन्छ,
यो बिल्डिङले त्यसको
व्यापारिक भवन।
ल भन भन।
ए ल
ट्विन टावर हो नि त यो त होइन
क्विन टावर ए दुईटा थियो अरे यहाँ।
दुईटा।
उनीहरूको सम्झनामा यो पानी चढाएको।
ल अब भन क्या त्यसको बारेमा।
ल ल ल ल पछाडि त
होइन, म यताबाट भन्छु, पछाडिबाट भन्नु नि त
अगाडि देखिने होला नि
भोइस दिने हो नि त,
ल
हजुर।
होइन नि।
ल ल भन्नु त नि। ल ल
यो व्यापारिक भवन हो नेपालीमा भन्नुपर्दाखेरि। यो भवन चाहिँ डिस्ट्रोय भइसकेपछि त्यसको सम्झनामा यो बनायो र अहिले यो 108 तला छ।
हजुर।
अहिले यहाँ चाहिँ जुन यहाँ व्यापारहरू थियो त्यो व्यापार चाहिँ अहिले यसमा सञ्चालन छ।
ए
विश्वमा चाहिँ व्यापार चाहिँ अब यहीँबाट नै ह्यान्डल गरेर गर्छ यसले। यही बिल्डिङ हो। अहिले हामी यहाँ जाँदैछौँ। हामी चाहिँ 102 तलामा जान मिल्छ। अहिले हामी 102 तलाबाट पनि केही जानकारी गराउँछौँ।
ल thank you, धन्यवाद ज्वाइँलाई। ल ल फोटो खिचाउँ ल है। यो घर यसमा पहिले बिल्डिङ थियो अरे दुईटा, त्यहाँपछि अहिले पहिले त्यो आक्रमण गरेको भएर त्यो बनाएको अरे। पहिले बिजनेस भवन थियो अरे यहाँ दुईटा। यहाँ सबै 5000 जना मान्छे यहाँ यो बिल्डिङमा उ भएको भएर यहाँ सबैको त्यो जतिजना थिए उति 5000 जनाको यो नाम छ यहाँ सबैको है। यो त्यहीँ हामी जाने हो। 200 ए 102 तला छ यो भवनमा। अहिले हामी त्यहीँभित्र जाने हो।
No, that's why I'm leaning on you. I wanted to look at them.
इन्द्रेणी, इन्द्रेणी, हामीले इन्द्रेणी भनेको यहाँ रेनबो चाहिँ 200 ए 102 तला है यो। ए 108 तलाको बिल्डिङ हो है यो। अब त्यहाँ जाने हामी।
उयोमा झारिदिन्छ तपाईँलाई।
यो
ल हो, तिन बहिनीहरू है। खै दिनु यस्तो गऱ्यो भने देखिन्छ होला, म यता जान्छु। सरी है। पाएन ल है, यहाँ फोटो।
ल ल जय।
ल नमस्कार, हाम्रो दिदीको भ्लगमा सबैजना जोडिनु हुनेहरूलाई अब यहाँहरूलाई स्वागत पनि छ। धेरै वर्षपछिको हाम्रो पारिवारिक भेटघाट छ।
हजुर।
यहाँ अहिले चाहिँ हामी चाहिँ न्युयोर्क सिटीको लिबर्टी अफ स्ट्याचुमा छौँ। यहाँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ न्युयोर्क आउँदाखेरि एउटा घुमाउने चाहिँ वातावरण बनाउँछौँ र योजना पनि छ।
हजुर।
हेरिदिनु होला, यहाँले माया गरिदिनु होला, सल्लाह सुझाव कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Thank you ज्वाइँलाई।
Thank you. भयो यहाँ छोरीको यहाँ।
हामी यहाँ घुम्दैछौँ होइन मेरो छोरी। ल
ल ल ल, बाफ्रे, बल्ल यिनीहरूको दिन आयो जस्तो छ है।
ल यो है हामी स्ट्याचुको
दिदीहरूको न्यु पारेर उयो के अरे सुटकेरको न्यु पायो पारेर के अरे। सरी।
जाऊ छोरी जाऊ। यहाँ
त्यो भएन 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 भने चाहिँ।
हेर्नु त मेरो छोरी हाँसेको।
है हामी। Thank you. जहाँ पनि इमिग्रेसनै गर्नुपर्ने। ल यो 1 4 यो बिल्डिङ है, यो 102 तला छ है। 102 तलाको बिल्डिङबाट माथि न्युयोर्क सिटी भिजिट गरेर आएको हामी। यहाँ ग्राउन्ड फ्लोरमा हो अहिले फेरि। यो न्युयोर्क सिटी 200 सरी 102 तलाबाट खिचेको दृश्य हो है यो न्युयोर्क सिटीको।
That used to be the tallest building in
102 तलाबाट हामी यहाँ
what used to be. And I think the
खिच्दैछु मैले भिडियो।
I think the skinny one is the world's largest
फेरि यो चाहिँ यहाँको सिटिजन पाएपछि सपत खाने बिल्डिङ रे। यो गोल्डन कलरको, यो सिल्भर कलर भन्छ कि यसलाई के भन्छ त्यसलाई। यो चाहिँ ऊ अरे यहाँको पुलिस स्टेसन हेड क्वार्टर। यो खोलाको पुलको ब्रिजको नजिकको। ए अरू बिल्डिङहरू त के के हो सबै।
उता ब्रुकलिन
अनि अघि हामी गएको
हामी गएको यो त्यो बोटहरू
ए
ऊ त्यो बोटहरूबाट
उहाँ पर हिँडेको हामी उ त्यो पार्कबाट चढेको।
त्यो पार चढेर
ऊ हेर्नु त ट्याक्सीहरू कत्रो सानो सानो देखाएको छ नि तल गाडीहरू।
एकदम हो। यो चाहिँ हामी 100 कति उसमा चाहिँ
102 हो।
न्युयोर्क सिटी चाहिँ
यहाँबाट देखिन्छ है।
है।
दिदीलाई देखाइदिनु खोइ अन्त म देखाइदिन्छु हजुरहरूलाई।
ल हामी लिताले यसो हेरेको है त। अनि भोलि उनीहरू जाने हजुर
यो साइड चाहिँ ब्रुकलिन हो, उहाँ भिजिट गर्दै हुनुहुन्छ। यहाँबाट लिबर्टी अफ स्ट्याचु, त्यो फायर आइल्यान्ड,
के हो नि त्यो चाहिँ आइल्यान्ड जस्तो।
त्यो फायर आइल्यान्ड हो त्यो।
ए त्यो आइल्यान्ड हो।
कस्तो भइरहेछ तपाईँहरूको न्युयोर्कको घुमाइ?
एकदमै thank you है। आज चाहिँ एकदमै धेरै हेर्यो होइन, बाहिर बिहानबाट कन्टिन्यू चाहिँ न्युयोर्कलाई चाहिँ हामीले रियल रूपमा चाहिँ न्युयोर्क सिटी कस्तो रहेछ भन्ने कुरा बल्ल अनुभव भइरहेछ है।
यहाँ लिएर आउनु भएको छ। ल welcome to New York City, यहाँहरूलाई स्वागत छ।
ल thank you भाइ, एकदमै तपाईँहरूको समय, तपाईँहरूको इफोर्ट एभ्रिथिङलाई चाहिँ एकदमै हामी एप्रिसिएट गर्न चाहन्छौँ। धन्यवाद। यो जुन देखाएको छ नि अहिले, यो समुद्र मुनि जाने टनल चाहिँ जस्तो लाग्छ, किनभने ऊ गाडी गएर यसरी भन्छ नि।
ए होइन, यो जमिन मुनि मुनि गरेर यता निस्किनु, उ त्यो निस्किन्छ
ए उल्टो पाएर जाने होइन।
ए
ए
पार्क मुनि मुनिबाट यस्तो जाने।
पहिला
ल है, यो न्युयोर्क सिटी हो। त्यो नदीको पारीभित्र है हाम्रो सबिनाहरू बस्ने। सरी 201 ल है
यो सेप्टेम्बर 11 को ट्विन टावरको मेमोरीमा बनाएको चाहिँ त्यो चाहिँ तल त्यो यो पानी हो, दुईटा छ
टावर, ट्विन टावरको मेम्बर, ट्विन टावरको यो है, यो पानी। अर्को त देखिएन यहाँबाट त, त्यही त यहाँबाट कहाँ देखिन्छ त नि बुढो?
तल यता भित्रपट्टि छ नि। हो त्यो छ नि, अलिअलि देखिन्छ, अलिअलि त्यहीँ देखिन्छ।
ए अलिअलि छाया देखियो। दुईटा रहेछ के अरे, एउटा क्लियर देखियो, अर्को देखिएन।
अनि त्यहाँ पनि ठुलै रहेछ, ठुलो रहेछ है। यो सबै देखिन्छ न्युयोर्क है।
ल अब दुई भाइलाई कस्तो लाग्यो त यो 102 तलाबाट भिजिट गर्दाखेरि? ल दुई भाइको अनुभव भन्नुहोस्।
अब मेरो अनुहार हेर अनि त्यो आफै त्यो बुझिहाल्छ नि।
ए अनुहार हेरेर
मेरो चाहिँ 10औँ 12औँ पटक भयो।
हो त नि,
भाइले त देखाउने काम
सेम अनुभव।
ज्वाइँले त जति जति मान्छे आउँछन् उति हो त नि।
न्युयोर्क सिटीमा टुरिस्टको काम गर्नुहुँदैछ क्या। जो मान्छे आए पनि अब चिने मान्छे आउने, अब भाइको त टुरिस्ट काम
अरू टुरिस्टले गाइडले पैसा पाउँछन् कि यहाँ पैसा जाने त्यो छ
गर्नु भाइले खर्च गर्छ त्यही हो। त्यो सबै
है।